What's up, good morning everyone, hope you guys are fine हैन। आज चाहिँ म बिहान बिहानै उठिसकेँ अनि आज पनि काम नहुने भयो अरे, सो सामान छैन अरे हैन। अनि म चाहिँ बिहान बिहानै चिया चिउरा खाँदैछु। फेरि यस्तै भोक लाग्दैन क्या बिहान बिहानै, सो खाना पनि चाँडै खानु मन लाग्दैन नि त। अब दस 11 बजीतिर यो चाहिँ सुतिरहेको छ हैन, हेर्दै। सो केही छैन, बाहिर चाहिँ पुरा हुस्सो लागिरहेको छ हैन। अनि बादलहरू पनि क्या मस्त हिँडिरहेको छ क्या। टाइम ल्याप्स हेर्दैम है त। गाइस म चाहिँ टेरिसमा आइसकेँ। अनि त्यसपछि आज चाहिँ 22 तारिक शनिबार हैन, कति गते आज चाहिँ 8 गते हो। अनि माथिको भ्यू चेक गरिदिनु है त। यतापट्टि चाहिँ छ हैन। सो गाइस म चाहिँ कहिलेकाहीँ टेरिसमा आएको बेला बस्ने ठाउँ बनाउँदैछु। त्यहाँको धुलो नलागोस् भनेर क्या गाइस। सो गाइस हल्का फुल्का घाम आइसक्यो बस्दा बस्दै। सिन दिएको फुलचोकीमा दिए। अनि केटाहरूले भन्दै थियो कि फुलचोकीमा हिउँ परेछ अरे हैन। सो अस्ति हामी बेलुका जुन दिन चाँडो आएको थियौँ नि कामबाट, त्यो दिन चाहिँ हिउँ परेको थियो अरे। अनि भोलिपल्ट कोही कोही गएको थियो नि त, सो हिजो अनि हिउँ माथि माथि मात्रै परेको थियो अरे भन्ने खबर आइरहेको थियो। अब त्यो हो कि होइन चाहिँ थाहा छैन। अनि म घरमा थिएन नि त, यहाँ चाहिँ पुरा माटोहरू कति धेरै थुपारिसकेछ, पहिला यत्रो थिएन। सो पोखरी भइगयो, त्यहाँ चाहिँ जहिले परेवा हुन्छ क्या गाइस त्यो छतमा। बादलको आज अलग्गै सिन भइरहेको छ। अघि बिहान चाहिँ म निक्लिँदाखेरि पुरा हुस्सो भइरहेको थियो क्या। हिजो चाहिँ मैले दुईवटा भिडियो अपलोड गरेको छु, त्यही भएर मैले अहिले चाहिँ बिहान बिहान भिडियो अपलोड गरेको छैन होइन। एडिट पनि गर्नु मन लागेको छैन। सो अब मैले टाइम पाएँ भने चाहिँ अब चाहिँ एडिट गर्छु आज चाहिँ। अनि मेरो थोरै लुगाहरू धुनु छ, सो त्यो धुन्छु होला आज। Let's see होइन के के हुँदो रहेछ आज मेरो दिनमा। भ्लग हेरिदिउँ न होइन। अनि अहिलेसम्म भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। अनि अहिले चाहिँ हामी 200 सब्सक्राइबर पुग्न लागिसक्यौँ। सो मलाई चाहिँ यति सपोर्ट चाहिएको छ, यति। सो ओन्ली 7 सब्सक्राइबर्स रिमेनिङ होइन, 7 सब्सक्राइबर बाँकी छ गाइज। ओन्ली 7 सब्सक्राइबर्स प्लिज होइन, 200 हुनलाई सो गराइदिनु होला। 8 गते शनिबार अनि भोलि चाहिँ 9 गते सन्डे छ होइन, आइतबार। सो भोलिदेखि चाहिँ हाम्रो अनलाइन क्लास हुन्छ, किनकि अहिले लकडाउनको सिन भइरहेछ नि त। सो स्मार्ट लकडाउन भइरहेछ। अनि भोलिबाट चाहिँ अनलाइन क्लास हो अरे। So I should attend the class. अनि भ्लगिङ हुँदैन त्यो बेला। सो अनि एकैचोटि क्लास सकिएपछि गर्छु। अब काम भन्ने त्यस्तै भयो, अब स्कुल भएको बेला नो काम। अहिले चाहिँ म एकछिन वर्कसपमा गएर आउँछु, मेरो स्कुटीको थोरै सानो काम छ। सो एकचोटि अब खाना खाने आउने बेला भेटौँ है त। मैले चाय नास्ताहरू चाहिँ सब गरिसकेँ होइन। हाफ लाइन आएर चाहिँ त्यही पनि फोन नै चार्ज भएन क्या मेरो, यस्तो उ भइरहेछ कि 33% मा लगाएको बेलुकादेखि अहिले भर्खर 70% भइरहेछ। त्यही भएर म अहिले भर्खरै भ्लग गर्दैछु। मैले चाहिँ बिहान बिहानै के के काम गरिसकेको थिएँ। सो त्यही नै हो, कहिले घाम आउने कहिले जाने भइरहेछ, किनकि बादल मुभ भइरहेछ नि त। So ignore that. अब चाहिँ म एकैचोटि खाना खान आउने बेला भेट्छु है त। गाइस म चाहिँ घर आइसकेँ। अब चाहिँ खानासाना खाएर भेटौँ है त। चट्ट पारामा खाना बन्दैछ, सिटी लागे सुन्नुभयो होला। सो गाइस अहिले चाहिँ म चाइनिज ठाउँमा छु होइन, घरतिर बत्ती छैन, यहाँ चाहिँ जहिले पनि बत्ती हुन्छ किनकि यहाँ इन्भर्टर छ नि त। सो नेट चाहिँ चल्छ होइन। सो अनि म चाहिँ युट्युबमा यसो भिडियो डाउनलोड गर्न आएको भएर एकछिन त्यत्तिकै बोर लाग्छ खाना खानु। सो खाना खाने बेला यसो भिडियो हेर्दै खाना खान्छु नि त म। मौसमको हाल चाहिँ दिनभरि नै यस्तो हुने भयो, घाम पनि छ होइन, जाडो महिना यस्तो हो। बत्ती बल्यो। उताबाट एन्टी लाइट आएर होला मेरो थोप्रामा, त्यहाँ सेतो सेतो परेर होला त्यता। यो कलर चाहिँ मेरो फेभरेट कलर हो है, हेलमेट र ज्याकेट सबैसँग होइन। अहिले चाहिँ म यहाँ छु होइन, बसन्ती लेजेन्ड चाहिँ त्यहाँ छ रातो डिओको पछाडि। अनि अहिले चाहिँ केटाहरू आउँदैछ अरे। अहिले चाहिँ हामी गोदावरीतिर जान लागेको होइन। वरिष्ठ चाहिँ चिलमा हेलमेट लिएर आइरहेछ मेरो केटा हो। हामी चाहिँ जाँदैछु होइन। सो गाइज अहिले चाहिँ हामी जाँदैछु होइन, केटाहरू दुईजना आइरहेको रहेछ गोदावरी जाने रे। सो मलाई फोन गरेको थियो, म आज घरमै थिएँ नि त। सो अनि त्यही भएर गोदावरी जान्ला, तिनीहरू चाहिँ त्यहाँ बाहिर गएको छ मास्कको प्रब्लम भएर होइन। मास्क चाहिँ मेरो बोकलमै छ होइन। एक्चुली तिनीहरू चाहिँ मास्क किन्न गएको छ, आएपछि भेटौँ है त। अहिले चाहिँ यहाँको नजारा चेक गरिदिउँ। सो गाइज केटाहरू आइसक्यो, हल्का फुल्का रमाइलो।
ल ल ल ल हेरौँ। गयो।
Monkey king. So guys Manish लडेको हेरेर रमाइलो भयो होला होइन, उसको हात दुखिरहेछ अरे होइन। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै स्पेसल गार्डनतिर आइपुग्यो। यहाँ चाहिँ फल पनि छ guys, as you can see यहाँभित्र चाहिँ स्पेसल गार्डन भन्छ होइन। सो यसको ठ्याक्क अगाडिपट्टि you can look there, यो चाहिँ फल छ यहाँ, जापानिज फल भन्छ के अरे, जापानिज स्प्रिङ समथिङ यस्तै के छ होइन। Let's check it out. कतिहरू गोदावरी आउनेहरूले चाहिँ यहाँ पक्कै पनि फेसबुकमा पोस्ट हाल्नुभयो होला यो ठाउँको। सो राम्रो ठाउँ छ। सो म यहाँबाट चाहिँ अब जाँदैछु किनकि मेरो साथीहरू अगाडि पुगिसक्यो होइन। So guys as you can see तिनीहरू चाहिँ उहाँ पर पुगिसक्यो। 2x गर्दा नि कति टाढा देखिरहेछ। सो गाइज त्यो एरियालाई चाहिँ रक गार्डन भन्छ होइन। क्याक्टस प्रजातिको धेरै चिजहरू पाउँछ त्यहाँ। सो अनि यहाँ चाहिँ पुरानो ट्र्याक्टर छ जुनमा चाहिँ फुल हालेर डेकोरेट गरेको छ। अहिले चाहिँ त्यो फुलको सिजन होइन त। सो फुलहरूको सिजनको बेला चाहिँ पुरा यो ट्र्याक्टर चाहिँ पुरा सजाइरहेको हुन्छ। अनि most of the shooting videos, music भिडियोजहरूमा चाहिँ होइन यो घर चाहिँ पक्कै देख्यो होला, कुनै कुनै फिल्ममा पनि छ। सो अहिले चाहिँ हामी यताभित्र छिर्न मिल्दैन किनकि हामी निकै लेट आएको छौँ नि त। अहिले यो बन्द भइसक्यो। सो अघि नै वार्निङ आइसक्यो।
भाइ तिमीहरू कहाँको भनेर। सो हामी चाहिँ यहीँको हो, माथि गोदावरी जान लागेको भनेर मात्र छिर्न दियो। सो त्यही भएर हामी चाहिँ सिधै अन्त उन्त कतै नघुमिकन सिधै बाटै बाटो लाग्दैछु। गाइस, यो पोइन्ट पनि देख्नुभयो होला कतिले। सो यहाँ पनि धेरै सुटिङहरू हुन्छ। सो बाटो बाटोमा जे जे देख्यो त्यो त्यसको भन्दै गइरहेको छु। यिनीहरू चाहिँ अलि दुईजना गफ गर्दै हिँडिरहेछ, चाहिँ पुरा कराइरहेको हुन्छ क्या। त्यही भएर म तिनीहरूसँग अहिले चाहिँ हिँडेको छैन भिडियो बनाउनु बेला, अरू बेला चाहिँ तिनीहरूसँग हिँडिरहेको छु। अर्को केटो भ्लगिङ गर्दैछ बिहाइन्ड the scene guys. यो चाहिँ कपुरको रुख हो होइन, यो चाहिँ रबरको रुख हो, यहीबाट रबर बन्छ। गाइस, अहिले चाहिँ हिँड्दा हिँड्दा हामी बाहिर निक्लिसक्यौँ यहाँदेखि। चाहिँ मान्छेहरू पनि फर्किसक्यो, जाँदैछन्। हिँड्दा हिँड्दै हामी गोदावरी आइसक्यो। यहाँ छ गोदावरी मन्दिर पछाडि। सो यिनीहरू चाहिँ उता जाँदैछ, म पनि जाँदैछु। गाइस, तिनीहरू चाहिँ यताबाट जाँदैछ जहाँबाट म जान चाहन्न। सो यहाँको नजारा हेरिदिनु गाइस। यहाँ चाहिँ पोखरी बन्दैछ अहिले। पहिला चाहिँ थुप्रो पौडी खेलिन्थ्यो क्या सानो बेला, लगभग त्यस्तो सानो त होइन, बिट्विन 12 टु 15-16 वर्षको एजभित्र चाहिँ धेरै खेलिन्थ्यो। त्यो बेला यस्तो यस्तो केही पनि थिएन, नर्मल्ली हिलो नै हुन्थ्यो यहाँ यस्तै टाइपको यस्तै। सो तिनीहरू चाहिँ त्यताबाट निक्लिसक्यो। अहिले चाहिँ बरिस्टे भाइ पनि आइसक्यो स्कुटी लिएर, मैले फोन गरेर बोलाएको थिएँ। सो पानी देख्न सक्नुहुन्छ गाइज, कस्तो क्रिस्टल क्लियर वाटर। त त्यहाँ चाहिँ ल्याउनै ल्याउँछ। सो गाइज, यहाँको नजारा देख्न सक्नुहुन्छ। गाइज, यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ पुरा गुम्बाको भ्यू। सो त्यहाँ चाहिँ त्यो के बजाइरहेछ, यति लामो पाइप जस्तो हुन्छ नि के, त्यो चाहिँ यहाँसम्म सुनिरहेछ होइन। गाइज, केटो चाहिँ पुरा सिनेमेटिक्स लिइरहेछ। सो गाइज, दुईजना यहाँ, एकजना पछाडि छ, एकजना चाहिँ उहाँ अगाडि स्कुटीमा गइरहेछ बिस्तारै। सो केटाहरू चाहिँ अब यताबाट घर जाँदैछ अरे। सो केटाहरू पिस आउट, बाई बाई। अनि भाइ र म चाहिँ यताबाट जाँदैछु। हेलो ब्रो, यहाँ चाहिँ मैले टक्क पारामा ब्याटम्यानको स्टिकर टाल्छु। अघि नै चाहिँ यसले उ गर्दाखेरि हेलमेट झारेछ क्या, त्यो हल्का फोहोर लगाइरहेछ, बोक्दा बोक्दै खसालिदिएर क्या। जाँदैछु हामी तलतिर, पहिलाको स्कुलतिर होइन। अब यहाँबाट चाहिँ फर्किन सक्छौँ हामी। हामी त्यत्तिकै आइदिएको यत्तिकै। सो बेलुकातिर घुम्नुको लागि। ब्याक क्यामेरा चाहिँ कस्तो नराम्रो आइरहेछ फ्रन्ट क्यामेरा भन्दा होइन, तर मलाई यसरी फ्रन्ट क्यामेराबाट भ्लग गर्नु मन लाग्छ। अहिले चाहिँ फेरि यहाँबाट फर्किनु लाग्यो, यसको ठुलबाउको घरसम्म पुगेर फर्किँदैछ हामी। यो चाहिँ भयो हाम्रो पुरानो स्कुल होइन, होइन उता यतातिर देखिरहेको पुरा हाम्रो घर। गाइज, अहिले चाहिँ म घरमा छु होइन, अनि बत्ती गइरहेछ। मैले खानासाना चाहिँ खाइसकेँ, अब चाहिँ सुत्न लाग्यो होइन। So guys, thanks for watching this vlog. यदि भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब, अनि त्यसपछि चाहिँ जसले पनि भर्खर सब्सक्राइब गर्नुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी धेरै ठाउँमा घुम्यो। So peace out.